ब्याङ्किङ तथा वित्तीय क्षेत्रको परीक्षाको तयारी गरिरहनु भएको छ वा कुनै लोकसेवा अन्तर्गतका विषयगत प्रश्न सोधिने क्षेत्रको तयारीमा लाग्नु भएको छ? पाठ्यक्रममा देशका कानुन, ऐन, विनियमावलीका नामहरू तथा त्यसको दफा, धारा, परिच्छेद र भाग राखिएकै छन्। सबै विद्यार्थीले परीक्षाको जोडतोडले तयारी गरिरहँदा कानुनको खण्ड पढ्न नजानेर निराश बनेको देखेका छौँ। त्यसैले आज हामीले कानुनको यो डरबाट छुटकारा दिनको लागि सरल र सहज ढङ्गबाट कानुनी खण्ड तयारी गर्ने उपाय प्रस्तुत गर्दैछौँ। त्यसैको लागि भिडियोलाई पुरै हेर्नुहोला र आफ्नो अध्ययनमा आएको परिवर्तनबाट आफै दङ्ग पर्नुहोस्। नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो च्यानल लर्नरमा स्वागत गर्न चाहन्छु। लोकसेवाले लिने परीक्षा, विज्ञापन, पाठ्यक्रम तथा अन्य सिकाइका भिडियोहरू यस च्यानलमा राख्ने गरेकै छौँ। भिडियो बनाउने ऊर्जाको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोको जानकारीको लागि नोटिफिकेसन बेल थिच्न नभुल्नुहोला। भिडियोलाई लाइक, सेयर र कमेन्टको लागि भन्नै परेन। आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। आज हामीले राष्ट्रिय वाणिज्य बैंकको परीक्षा तयारीलाई नै सहज हुने गरी भिडियो तयार पारेका छौँ। तर भिडियोमा राखेको विषयले अन्य ऐन, नियम र विनियमावलीका तयारीलाई पनि सघाउ पुग्ने नै छ। परीक्षामा ऐन नियमबाट प्राय लोकसेवाले उद्देश्य, विशेषता, फाइदा, महत्त्वलाई लिएर बढी प्रश्न सहायक स्तरमा सोध्ने गरेको छ र सोध्छ पनि। अब तपाईँ साथीहरूले पाठ्यक्रममा भएका 9-10 वटा ऐनलाई पुरै पढ्न त जाँगर चलाउनु हुँदैन, त्यसैले त्यसको लागि सजिलो उपाय बताउँदैछु। हाम्रो कानुन होस् अन्तर्राष्ट्रिय कानुन, कानुनको नाम र त्यसको तल प्रस्तावना भनेर सो कानुन निर्माण गर्नुपर्ने बेहोरा राखेको हुन्छ, जुन धेरैमा 5 लाइनको हुन्छ र त्यही 5 लाइनलाई सरर आफ्नो दिमागमा राख्नु चाहिँ पर्छ साथीहरू। हो, यही प्रस्तावनामा लेखिएको 5 लाइनमा राखेका शब्दहरू नै कानुन बनाउनुको उद्देश्य, कानुनका फाइदा र महत्त्व हुन्। अब पालो विशेषताको। कानुन ऐनको विशेषता भनेको त्यसका परिच्छेदहरूमा लेखिएका शीर्षकहरू नै विशेषता हुन्, जुन ठूलो अक्षरमा हाइलाइट गरी लेखिएको हुन्छ। अब यहाँ नेपाल राष्ट्र बैंक 2058 लाई हेरौँ, जसको प्रस्तावनामा नेपालको अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य स्थिरता कायम गर्न र शोधनान्तर सुदृढीकरण गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्न, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्न, ब्याङ्किङ तथा वित्तीय प्रणालीको स्वस्थ विकासको लागि उपयुक्त नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न र मुलुकको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्नको लागि केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना गर्न वाञ्छनीय भएकोले। हजुर साथीहरू, प्रस्तावनामा यति कुरा लेखिसकेपछि तपाईँले यो प्रस्तावनामै रहेको कुराबाट चाहिँ उद्देश्य, महत्त्व र फाइदाको बुँदाहरू निकाल्न सक्नुहुन्छ। जस्तै म यहाँनिर तपाईँहरूलाई बुँदाहरू भनिदिन्छु। सुरुमा छ नेपालको अर्थतन्त्रको दिगो विकासको निमित्त। यसबाट हामीले नेपालको अर्थतन्त्रको दिगो विकास गर्न भनेर एउटा बुँदा लेख्न सक्छौँ। त्यसै गरी मूल्य स्थिरता कायम गर्न भनेर अर्को बुँदा लेख्न सक्छौँ र यहाँनिर शोधनान्तर सुदृढीकरण गर्न भनेर अर्को बुँदा लेख्न सक्छौँ र त्यसै गरी मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्न भनेर पनि लेख्न सक्दछौँ। त्यस्तै सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्न भन्ने बुँदा पनि बन्दछ। ब्याङ्किङ तथा वित्तीय प्रणालीको स्वस्थ विकास गर्न भनेर अर्को बुँदा बनाउन सकिन्छ। नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न भन्ने बुँदा बनाउन सकिन्छ। जस्तै यसमा चाहिँ तपाईँहरूले ब्याङ्किङ तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न भनेर मिलाउन सक्नुहुन्छ। त्यसै गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न भनेर यहाँ बुँदा बनाउनुहुन्छ। यसरी तपाईँले 5देखि 7 वटासम्म बुँदाहरू बनाउनु भयो भने तपाईँहरूको परीक्षाको लागि यसले माग्ने जुन परीक्षामा अङ्कभार दिएको हुन्छ त्यसको फुलफिल गर्ने बुँदाहरू चाहिँ यसबाट निक्लिने गर्छ। त्यसैले हामीले ऐन नियमको तयारी गर्दाखेरि प्रस्तावनालाई चाहिँ प्रष्टसँग पढ्नुपर्ने हुन्छ। त्यही प्रस्तावनामै रहेका कुराहरू चाहिँ उद्देश्य, महत्त्व र फाइदा हुने गर्दछन्।
र पछि त्यो ऐनको बारेमा केही लेख्न लगायो भने पनि त्यही प्रस्तावना भएकै कुराहरू चाहिँ त्यो ऐनले चाहिँ के के कुरालाई छुँदो रहेछ भन्ने कुराको पनि जानकारी हुन्छ साथीहरू। उद्देश्य, महत्त्व र फाइदा थाहा भएपछि अब विशेषताको लागि यसको प्रत्येक परिच्छेदलाई यहाँ मैले टिपोट गराएको छु। पहिलोमा स्थापना, उद्देश्य तथा काम कर्तव्य अधिकार जुन परिच्छेद 2 मा रहेको छ। त्यसै गरी परिच्छेद 3 को समितिको गठन तथा काम कर्तव्य अधिकार, चौथोमा आर्थिक व्यवस्था रहेको छ, नेपाल राष्ट्र बैंकको आर्थिक व्यवस्था। त्यसै गरी पाँचौँमा छ मौद्रिक कार्य र खुला बजार सञ्चालन, छैटौँमा मौद्रिक एकाइ, बैंक नोट सिक्का, सातौँमा छ विदेशी विनिमय नीति नियमन र सञ्चित, आठौँमा नेपाल सरकारसँगको सम्बन्ध, नौमा छ बैंकको नियमन, निरीक्षण तथा सुपरिवेक्षण, दशौँमा वासलात, लेखा परीक्षण तथा प्रतिवेदन, 11मा कसुर, दण्ड सजाय र कारबाही, 12मा विविध रहेको छ। विविधमा चाहिँ हामीले भुक्तानी, क्लियरिङ र सेटलमेन्ट, शपथ ग्रहण, नियम तथा विनियमहरू बनाउन सक्ने भनेर पनि लेख्न सक्छौँ विविध नलेखेर साथीहरू। यो परिच्छेदमा रहेको शीर्षकहरू नै यसको विशेषता हुने गर्छ। त्यसैले तपाईहरुले सरस्वती परिच्छेदहरूको शीर्षक मात्र हेर्नुभयो भने पनि विशेषताको काम गर्ने गरिहाल्छ त्यसले। साथीहरू, पढ्ने तरिका कस्तो लाग्यो? सरल र सहज भएन त? ऐनको हाउगुजीले तर्सेर ऐन नपल्टाउने होइन, सरर हेर्ने बानी चाहिँ बसाल्नुपर्छ। विशेषतामा भएका परिच्छेदको सरसर्ती यदि जाँगर चलेमा, अध्ययन गरेमा, कुनै झुक्क्याएर व्यवस्था सोधेमा त्यसको पनि जवाफ लेख्न सकिन्छ। अर्को कुरा, ऐनहरू उस्तै प्रकृतिको भएमा त्यसलाई समायोजन गरेर पढ्दा झन सजिलो हुन्छ। जस्तै कम्पनी ऐन 2063 र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, जसमा दुवैमा पब्लिक कम्पनीको गठन, सञ्चालकको नियुक्ति, काम कर्तव्य तथा अधिकार आदि व्यवस्था गरिएको छ। ओके साथीहरू, ऐनको सकेमा पूर्ण अध्ययन गर्नुहोस्, नत्र यही उपाय लगाउनुहोस् जसले परीक्षामा ऐनबाट आउने प्रश्न सजिलै हल गर्न सकियोस्। अर्को खण्डमा परीक्षामा कसरी लेख्ने भनेर सिकाउने नै छौँ। भिडियो लाइक सेयर गर्न नबिर्सिनुहोला अनि च्यानललाई चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला। नमस्ते।